सम्पूर्णमा नमस्कार। कृषि उपज संकलन तथा बिक्री केन्द्र विगत यही महिनाको 3 गतेदेखि सञ्चालनमा औपचारिक रूपमा आएको छ। यस सङ्कलन केन्द्र हामीले मुख्य उद्देश्य भनेको नगरपालिकाले खोल्नु उद्देश्य भनेको यहाँ किसानहरूको सामग्रीहरू खरिद गर्ने र यहाँका उपभोक्ताहरू थोक व्यापारीहरूलाई हामीले सहुलियत रूपमा किसान पनि नठगियोस्, उपभोक्ता पनि नठगियोस् भन्ने उद्देश्यका साथ हामीले यसलाई सञ्चालनमा ल्याएका छौँ। यहाँनिर हाम्रो किसानहरूको एकदमै उत्साहित भएको अवस्थाहरू देखेका छौँ। कतिपय किसानहरू हिजो बिहानको दिनमा सङ्कलन केन्द्र छ के भन्ने, तर बाहिर बेच्ने किसानहरूले पनि आज आएको दिनमा आएर मसँग यो यो चिज छ, मैले यो दिन लिएर आउन सक्छु भनेर टिपाएर जानुभएको छ। जो हाट बजारमा गएर दैनिक बस्नुहुन्थ्यो भने उहाँले आज बिहान यहीँ लिएर आएर छोडेर जानुभयो। उहाँले हाट बजारमा बेच्दै गर्दाखेरि 5 रुपियाँ 7 रुपियाँ बढी मूल्य पाउनुहुन्थ्यो होला, तर उहाँले के भन्नुभयो भने मेरो केही समय, मेरो दिनभरिको समय एउटा हाट बजारमा बेचेर 5 रुपियाँ समय 5 रुपियाँ बढी कमाउँथेँ होला दिनभरिको समय खर्च गरेर भने मैले यहाँ 5 रुपियाँ सस्तो दिँदै गर्दाखेरि मैले फेरि योभन्दा डबल उत्पादन गर्न सक्ने भएँ मेरो घरमा खर्च गरेर भनेर किसानहरूको त्यो भयो।
जस्तो मुख्यतः तपाईँको यो नेपाल कृषि क्षेत्रकै सन्दर्भमा कुरा गर्नुपर्दा यो तरकारी क्षेत्रको कुरा गर्नुपर्दाखेरि चाहिँ जस्तो किसानले राम्रो उपयुक्त मूल्य नपाउने र उपभोक्ताले चाहिँ बढी मूल्य तिर्नुपर्ने, बिचौलाले बढी कमाउने किसिमको स्थिति हो।
हजुर। हजुर,
यो तपाईँहरूको यो कृषि उपज सङ्कलन केन्द्र तथा बिक्री केन्द्रले चाहिँ यो समस्याको समाधानलाई चाहिँ कसरी भूमिका खेल्ने कोसिस गरिरहेको छ?
एकदमै। हामीले किसानहरूको सामग्री खरिद गरिसकेपछि यहाँको आम उपभोक्ताहरूलाई, यहाँ जोसुकै आउनुहुन्छ उहाँहरूलाई किसानले कोबाट खरिद गरेकोमा 2-4 रुपियाँ मार्जिन राखेको, किनभने यहाँ यो हावाले सुक्ने र किसानहरूले ल्याएको सामग्रीहरू आजदेखि भोलिसम्म राखेपछि केही हदसम्म बिग्रिने हुँदाखेरि हामीले त्यहाँनिर 1-2 रुपियाँ, 4-5 रुपियाँ, 6 रुपियाँ मार्जिन अथवा 2-4% मार्जिन राखेर उपभोक्तालाई दिएका छौँ। यहाँनिर उपभोक्ता पनि नठगिने र किसानहरू पनि नठगिने आधार के भने हामीले सस्तोमा खरिद गरे सस्तोमै दिन्छौँ, महँगोमा खरिद गरे महँगोमै दिन्छौँ। र अनि उपभोक्ताहरूलाई पनि एउटा फाइदा के भने ताजा तरकारी खान पाए, हाम्रै यहीँको लोकल उत्पादनले उनीहरूलाई यहाँको उपभोक्तालाई पुग्ने भयो। यो किसिमले गर्दाखेरि दुवै प्रकृतिका किसानहरू नठगिने अवस्था देखिन्छ।
जस्तो कतिपय किसानहरूले अलिकति थोरै परिमाणमा उत्पादन गर्ने, त्यो परिमाणमा उत्पादन गरेको उत्पादित सामग्रीहरू चाहिँ अरू ठुला बजारहरूमा चाहिँ परिमाण नपुग्ने किसिमको स्थिति हुन्छ।
हजुर हजुर,
त्यस्तो किसिमको तरकारीहरू चाहिँ तपाईँले थोरै परिमाणमा पनि यहाँले खरिद गरिदिने गर्नु भएको छ कि छैन?
हामीले सामान्य 1 किलोसम्मको उत्पादनहरू यहाँ हामीले खरिद गरेको अवस्था छ सर। रेकर्डकै हिसाबले हेर्दै गर्दाखेरि किसानको 1 किलोदेखि माथिको सामग्रीहरू अझै हामी त यो अहिले बर्दघाट चोकमा छौँ, यहाँ कौसीमा उत्पादन गरेको लौका र फर्सी सर हाम्रो यो बिकेको छैन भन्दै यहाँ लिएर आउनुभयो, हामीले यहाँ राख्यौँ। उहाँले लिएर आएको फर्सी अरूले लिएर जानुभयो, अरूले लिएर आएको करेला बडीहरू फेरि उहाँहरूले लिएर जानुभयो। यो पैँचो पसलको रूपमा पनि जस्तो यो स्थापना भएको अहिले देख्न सकिन्छ सर।
समग्रमा चाहिँ तपाईँको आम किसान र उपभोक्ताहरू उहाँहरूलाई कसरी फाइदा पुगिरहेको छ त्यो बताइदिनुहोस् न।
समग्रमा भन्नुपर्दा यो एउटा पैँचो पसलको रूपमा पनि छ, किनभने उहाँहरूसँग आफ्नो जे उत्पादन छ हरियो खालको तरकारी जाने उत्पादनहरू त्यो लिएर आउनुहुन्छ र अर्को तरकारी लिएर जानुहुन्छ। र अर्को कुरो उहाँहरूले बाहिरी रेटमा भन्दा कम मूल्यमा पाउनुभएको छ। किसानहरूलाई आफ्नो दिनभरिको समय बसेर कुर्नुपर्ने थियो, एउटा लिएर गएर ए यो नराम्रो तरकारी यो भनेर एउटा बार्गेनिङ गर्नुपर्ने थियो, त्यो चाहिँ छैन। किसानलाई आफ्नो सामान लिएर आइसकेपछि ढुक्क छातीमा हात राखेर ल मेरो मूल्य यति भनेर किसान आफैले तय गर्न सक्ने खालको मूल्यहरू छ सर यहाँनिर।
जस्तो यो सङ्कलन केन्द्र स्थापना भएको पनि केही दिन भयो र स्थापनाको दिनदेखि आजसम्मको स्थितिमा चाहिँ किसानको र आम उपभोक्ताको प्रतिक्रिया चाहिँ तपाईँहरूले कस्तो पाउनु भएको छ?
हजुर सर। आम उपभोक्ताहरू पनि आजभन्दा भोलि, भोलिभन्दा पर्सिको अवस्थामा चाहिँ निकै बढ्दै गइरहेको अवस्था छ। र उपभोक्ताहरूले पनि के भन्नुभएको छ भने हामीले यहीँको स्थानीयले यसलाई सफल पार्नको लागि 5 रुपियाँको सस्तो होला भने हामी ठुटेबारी अहिले गएर पारीको नाका गएर लिएर आइयो भने हामीले यसलाई असफल बनायो भने हामी आफै असफल हो, हामी सम्पूर्ण बर्दघाट नगरवासीहरू सम्पूर्ण असफलको यो संज्ञा हुन्छ। त्यस कारणले गर्दा हामीले यसलाई सफल बनाउने हो भन्ने सम्पूर्ण उपभोक्ताहरूको पनि त्यो छ। र किसानहरूले पनि हामीले यसलाई सफल गराइयो भने हामी सम्पूर्ण किसानहरू सफल भइन्छ, हामीले बाह्रै मासे उत्पादन गरेको तरकारीले बाह्रै मासे नै बजार पाउँछ भनेर दुवैजनाले यसलाई चाहिँ मुख्य रूपमा लिएर अगाडि बढेको देख्न सकिन्छ।
जस्तो अहिले एउटा टड्कारो समस्याको रूपमा चाहिँ यो विषादीको र कीटनाशक औषधि बढी प्रयोग गरेका तरकारीहरूले मान्छेको स्वास्थ्यमा चाहिँ खराब असर पारिरहेको चाहिँ भन्ने छ।
असर एकदम एकदम हजुर सर,
त्यो विषयमा चाहिँ तपाईँहरू सङ्कलन गर्ने तरकारीमा चाहिँ त्यस्ता किसिमको विषादीहरू परीक्षण गर्ने कुनै त्यस्तो मेकानिजम बनाउनु भएको छ अथवा कसरी चाहिँ त्यसलाई चाहिँ तपाईँहरूले कन्ट्रोल गरिरहनु भएको छ?
एकदमै छ सर। यसको लागि हामीले किसानहरूलाई यो सङ्कलन केन्द्र खोल्नुभन्दा अगाडि 15 दिन अगाडि अनि त्यसपछि 1 महिना अगाडि चाहिँ हामी उहाँहरूसँग बसेर केही हदसम्म केही ठुला किसानहरूसँग बसेर हामीले छलफल पनि गरेका थियौँ र हाम्रोमा चाहिँ यत्तिकै भन्नुपर्दा नै धेरै खालको किसानहरू प्राङ्गारिक तरिकाबाट मात्रै गर्ने, उहाँहरूकोमा अहिलेसम्म कतिपयकोमा त विषादी प्रयोगै नगरेको पनि किसानहरू हुनुहुन्छ र कतिपयकोमा विषादी प्रयोग गर्नेकोमा पनि विषादीको पनि एक्सपायर डेट हुन्छ। अनि उहाँहरूलाई हामीले भनेका छौँ, तपाईँले विषादी परीक्षण गरेको यति विषादी राखेको यति महिनादेखि यति दिन भन्ने कुराहरू डाटा राख्नुहुन्न भने तपाईँको हामीले तरकारी लिन सक्दैनौँ, किनभने यो आम उपभोक्ताको स्वास्थ्यमा खेलवाड गर्न पाइँदैन। र अर्को कुरा के हुन्छ भने उहाँले हामीलाई ठग्नु भयो भने धेरै विषादी राखेको तरकारीहरू आज राम्रो छ भने भोलि बिग्रेको अवस्था छ।
जस्तो मुख्यतः तपाईँको यो बर्दघाट नगरपालिकाको वडा नम्बर 4 मा छ, यो बस पार्कमा रेड क्रसको भवनमा चाहिँ सञ्चालन गरिएको छ तरकारी सङ्कलन कृषि उपज सङ्कलन केन्द्र।
हजुर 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 हजुर।
यो कुन कुन स्थानको किसानहरूले चाहिँ यहाँ तरकारी चाहिँ तपाईँको बेच्न पाउने छ? जस्तो बर्दघाट बाहेकका अरू पालिकाहरूमा उत्पादन गरिएका उत्पादनहरू तपाईँहरूले खरिद गर्ने गर्नुभएको छ कि छैन?
हामीले अहिले प्रमुख उद्देश्य भनेको हाम्रो बर्दघाट नगरभित्रको मात्रै उत्पादनलाई मध्यनजर राखिएको छ। यहाँको किसानहरूले यस सङ्कलन केन्द्रलाई नपुर्याउन सकेको अवस्थामा यहाँको उपभोक्ताहरूको माग र सङ्कलन केन्द्रमा ल्याउने जुन उत्पादन गर्ने किसानहरूको उत्पादनमा माग बढी भयो, उत्पादन कमी भयो भने बल्ल हाम्रोमा बाहिरबाट आउने सम्भावना बढी हुन्छ, किनभने उपभोक्तालाई पनि हामीले पुर्याउनु छ। अहिलेसम्मको अवस्थामा चाहिँ हामीले यहीँभित्रको किसानहरूको नै चलायमान गरिराखेका छौँ।
जस्तो अहिले त भर्खरै सुरुवातको चरणमा हुनुहुन्छ, अलिक बिस्तारै तपाईँको हामी भारतीय सीमा क्षेत्र पनि नजिक नजिक नै छौँ, नजिक नजिक छौँ।
हजुर, एकदम एकदम हजुर।
बिचौलियाहरू हाबी हुने र भारतीय तरकारीहरू चाहिँ यहाँ फेरि बिक्री गर्न आउने किसिमको स्थिति हुन नदिनलाई यसलाई नियन्त्रण गर्नको लागि केही सोच बनाउनु भएको छ?
हामीले सुरुमै पनि हामीले यो खोल्नुभन्दा अगाडि पनि किसानहरूसँग यो कुराहरू गरेका छौँ। मेरो तरकारी तयार हुँदैछ भनेर सकेसम्म एक हप्ता अगाडि, अझै सक्नुहुन्न भने 2 दिन अगाडि चाहिँ सङ्कलन केन्द्रलाई जानकारी गराउनु पर्नेछ। यहाँदेखि जो कोही कर्मचारी साथीहरू पनि गएर उहाँकोमा सड्के चेकिङ अथवा हाम्रो वडाको जनप्रतिनिधि ज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई फोन सम्पर्क मार्फत सोधेर हुन्छ कि के गरेर हुन्छ, उहाँको खेतबारीमा हरियो खालको सागसब्जी छ कि छैन, के छ कसो छ, उहाँले विषादी छरेको देख्नु भएको छ कि छैन, यो कुराहरू हामीले रिपोर्टिङ मार्फत लिएर बल्ल हामीले अगाडि बढ्छौँ सर।
भारतीय तरकारीहरू आउन सक्ने सम्भावना छैन।
छैन सर, बिल्कुल छैन।
उपभोक्ताहरूले चाहिँ तरकारी खरिद गर्ने क्रममा अन्य पसलहरू, हाट बजार लगायतका पसलहरू यहाँ चाहिँ तपाईँको त्यो मूल्यमा उहाँहरूले के कस्तो त्यस्तो अन्तर पाउनु भएको छ?
हजुर हजुर। हरियो खालको तरकारीको मूल्यहरूमा प्रति केजीमै 5 रुपियाँ 10 रुपियाँ कम छ बाहिरको बजारमा भन्दा भनेर हाट बजारमा गएको मान्छेले यहाँको मूल्य एक दिन अगाडि किनेको हुँदाखेरि फेरि यहीँ आएर किनेर लिएर गएको अवस्था चाहिँ छ। अहिलेको अवस्थामा प्रायः लगभग सबै हरियो खालको तरकारीमा चाहिँ मूल्यमा चाहिँ ओहो कमी नै छ, यत्रो सङ्कलन केन्द्र भएर पनि कमी नै गराउनु भएको रहेछ तपाईँहरूले किसानको तरकारी गर्दाखेरि पनि भन्ने खालको चाहिँ कुरा गर्नुभएको छ।
आम उपभोक्ताले अन्यत्र किन्नुभन्दा यसमा चाहिँ तपाईँको उहाँहरूको कम
हजुर, तुलनामा अहिले तपाईँले भर्खरै पनि देख्नुभयो, हाट बजार गएर यहाँ आएर लिएर जानुभयो 20 किलो होइन, त्यो अवस्था छ।
हजुर।
अनि अर्को कुरो के छ भने किसानहरूले पनि तपाईँहरूको यस्तै कम हुन्छ है हेर्नुहोस्, किनभने हामीले भोलि बिहान यहाँको तरकारी बाहिरी केन्द्रमा पनि बेच्नुपर्ने हुन्छ, यहाँ हाम्रोमा बिकेन भने भन्दाखेरि त उहाँहरूले के भन्नुभएको छ भने हामी खुसी छौँ, किनभने हामीले हाट बजारमा बसेर दिनभरि बसेर 5 रुपियाँ बढी कमाउनुभन्दा यहाँ बसेर 5 रुपियाँ कममा दिएर हामीले डबल उत्पादन गर्न सकिन्छ भने हामीलाई त्यो पनि सन्तुष्टि हो भन्ने कुरा चाहिँ छ।